तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
दिदी रक्सी चाख्नु न, थोरै पो दिएँ।
खानु र।
खानु न।
अनि साँच्चै कान्छी, तिमी घर गएको त कहिले देख्दिन त?
के गर्नु हौ दिदी, आमा खसेको एक वर्ष नपुगी बाउले कान्छी आमा ल्याइदिइहाल्यो। अनि यसो त्यसरी गरी खाउँ न भन्दा कुरै मिल्दैन। फेरि बुवा पनि तास नखेल्नु न भन्छु, सुन्नै सुन्दैन। अनि रात दिन झगडा। त्यही भएर म त दिदी घर जानु नि मनै पो पर्दैन हौ।
अनि अब यतै बस्ने?
खै दिदी अब विचार गर्नुपर्छ नि, जहिले जहिले अर्काकै घरमा मात्र बसेर त हुँदैन। अब
त्यो पनि हो। अनि काइलासँग कतिको बोल्दैछौ त आजभोलि?
कहिले कहिले हौ दिदी।
काइला पनि इमान्दार छ, बेगर हौ कान्छी।
के म यो गाउँमा बोझ पो भएँ कि क्या हो दिदी?
त्यस्तो भन्नु खोजेको होइन हौ, तिमी पनि कति मेहनती छौ, काइला पनि मेहनती छ, दुईजनालाई नै गरी खाने खालको देख्छु, त्यही भएर पो भनेको त। रिसाइ गयौ कि क्या?
छैन हौ दिदी, के रिसाउनु र।
हेलो कान्छी, गिलास यहीँ छोडिदिइराखेँ ल, म पनि जान्छु घरमा, लथालिङ्ग काम छ।
ए हुन्छ। खै दिदी तल झरौँ भनेको, घरमा यसो कामहरू यता त्यता सघाउँ भनेको त पनि।
नयाँ घर बनाएको होइन कान्छी, के त्यो सरसफाइ त हो नि, म आफै गरिहाल्छु नि। ल म गएँ है।
हुनु त हो, तर पनि ल ल दिदी ल।
होइन, ती पुगेर आउनु पनि यत्रो समय लाग्छ। हुन त प्रथममै यो छोरी मान्छेको जात नि, अर्काको कुरा काट्नु पायो भने दिन बितेको पनि थाहा पाउँदैन।
होइन, एकछिन ढिलो आउँदाखेरि के गरेर राखेको हौ?
अनि यहाँ भोक लागिसकेन?
अनि काइला र कान्छीको बारेमा यसो बुझ्नु परेन?
तँलाई चाहिँ अर्काको कुराको के चासो हौ, किन खोजी निन्दा?
अनि आफ्नो बुढा अरूको नहोस् भनेर नि कम त पिर छ मलाई।
ऊ हेर न, तेरो यो नकारात्मक सोचले नि तँलाई आफै पिरोल्छ हेर। मान्छे भएर जहिले राम्रो सोचेर हिँड्नुपर्छ, त्यसैले राम्रो सोचेर हिँड्ने बानी बसाल, बुझिस्?
अनि काइलाले कान्छीलाई लग्यो भने त मलाई कम्ता ढुक्क हुन्छ, मान्छेलाई यहाँ कम्ता पिर छैन।
अनि यो छोरी मान्छेहरूको सोच देखेर पनि म त तिन छक्क पर्छु अरे। ठिक।
यो गाउँको केटाहरू कहिले नसुध्रिने भयो। यो गाउँको केटाहरूलाई चाहिँ सुधारमा ल्याउनु मलाई निकै नै गाह्रो हुने रहेछ के हो।
होइन के भयो हौ?
अनि के हुनु नि, माथि केटाहरू भेला भएर नि तास खेल्दै रहेछन्, चुरोट खाँदै रक्सी खाँदै। सम्झाएको उल्टै तिम्रो पैसाले खेलेको हाम्रो पैसाले खेलेको भन्दै मलाई पो झपार्छन् हौ।
होइन को रहेछ भन्नु त, अहिले गएर म हँस्या हँसाले ठुङ्गिदिन्छु। होइन झापटै झापटले लाउनु सक्नु भएन त्यति पनि।
अब हेर न लिम्बुनीहरूको रिस, हँसियाले ठुकेर मात्रै हुन्छ, कुराले पो ठुङ्नुपर्छ त। अनि म त राम्रै मुखले सम्झाएँ बुझाएँ अनि आएँ नि, कहाँ त्यो रिस गरेर आवेगमा आएर हुन्छ त। जस केटाहरूले अन्तिममा त कुरा सुन्यो, हामी त समुद्र जस्तो पो हुनुपर्छ त। फोहोर फतिङ्गर जति छ नि कसिङ्गरहरू सबै बगाएर लाने, शान्त रहने, त्यस्तो शान्त स्वभावको पो हुनुपर्छ त। यो हँसियाले ठुङ्ने, बन्चरोले हान्ने, यस्तो कुरा चाहिँ मास्टरको बुढीले सुहाउँदैन, यस्तो कुरा चाहिँ नगरौँ है। ओहो ल, स्कुल त जानु त ढिलो हुन्छ जस्तो, छिटो गरिहाल त।
ल ल पकाइहाल्छु नि।
ल छिटो पकाउनु ल। के के गर्छ के के गर्छ, यतिखेर तरकारी पकाइसकेको भने मलाई ठिक्क बेलामा पुग्थेँ म।
तेरिका यो पानी पनि के साह्रो परेको हो। साला एकछिन गाउँ डुल्नु जाउँ भनेको।
आम्मामामामा, पानी पो पर्न थालिसक्यो क्या हौ।
त्यही त
होइन मैला, अनि तेरो बाउ तल कस्तो छ के छ बुझेर अनि यसो चाडबाड आयो, कुलकुटुम्ब उनीहरूको पाहुना पात आउँछ, उनीहरूको अप्ठ्यारो हुन्छन्, ल्याउनु पर्छ होला नि त हौ, ल्याउँछस् होला नि त बाउलाई।
सोचिरहेको छु हौ आमा, चिन्ता नगर्नु न हौ। मलाई पनि त चिन्ता छ त हौ। अनि कि केटाकेटी नै देख्नुहुन्छ अहिले पनि?
होइन हौ, छोराछोरी अब भनेको त सानो दारी जुङ्गा फुले पनि सानै देखिने रहेछ त, अब के गर्नु।
हाम्रो आमा पनि अब दिदीसँग बात भइरहेछ, अलिक बिसेक हुँदैछ भन्दैछ दिदीले। अब दसैँसम्म हेरौँ, त्यसपछि जे जे पर्छ त्यही त्यही टर्छ नि हौ। किन धेरै सोचिरहनु आमा? हैट।
अब बुढेसकाल लाग्यौँ मैला, सुन, डाँडाको जुन घाम भइसक्यौँ, एकजना तेरो बाउ तल, म यहाँ, अब के गर्नु?
आखिरीमा अब बुढेसकाल भयौँ, मर्ने दिन अब देखिँदैन, आज कि भोलि थाहा छैन, के गरी खान्छ हौ अब।
त्यही भएर त हौ आमा, अब हङकङ जाउँला, कमाएर ल्याउँला, बाबुआमालाई पनि आफू पनि एकै ठाउँ सुख स्याल भएर बसौँला। बाबुआमाको मेरो मात्र होइन, पुस्ता पुस्तासम्मलाई पुग्ने गरी एउटा व्यवस्था गरौँला भनेर सोचिरहेको छु नि।
लुको नि है मैला हौ, अब पश्चिमबाट त घाम झुल्किँदैन हेर। यसै ठाउँमा गरी खायौँ ओऱ्यौँ, यसै ठाउँमा हाम्रो जिन्दगी बित्नु आँट्यो। भरसके यो ठाउँहरू चाहिँ अब कसरी के गर्नुपर्ने भने आफै जान्न है ल।
के साह्रो अर्को अर्को मकैको बोट छ यार। अब घाँस काटेन भने पनि रमाइलो नहोला दसैँमा, होइन त? यो पनि सुकाएको छ, यसलाई पनि बचाइदिनु पर्यो। के के गर्नु पर्ने, तेरो पनि काम छैन केटो, ए केटा कि केटी हो? यहाँ एउटा रहेछ नि त, मकै नै रहेछ। के हेरेको, दसैँसम्म मात्रै हो त खान्छस्? तेरै लागि ल्याएको। खासमा म काम गर्ने मान्छे चाहिँ होइन कि केटा। अब ल तँलाई घाँस दिएन भने त फेरि म्याङलुङ बजारमा दसैँको बेला मेरो अन्धकार हुन्छ केटो, होइन त? तँलाई बलियो पारेर तँलाई बेचेर नि म्याङलुङ बजारमा यस्तो मजाले झलमल्ल भइन्छ भने दसैँको बेला सहर पनि झलमल्ल, मान्छे पनि झलमल्ल। खा केटा।
मेलो त साह्रै सर्यो हौ दिदी नि।
अँ सर नि,
उयो झार पनि छैन नि त, फेरि कति साह्रो तपाईँको कोदो सप्रेको हो दिदी। आमामामा यो मल भर नै होला हौ यो त।
दुःख गरेको अनुसार छ घिउको मार। यो साल चाहिँ अलिअलि मेन्जो।
अँ है, डह्रै फल्छ होला है, बोट त साह्रो राम्रो आएको छ कालाई
खै बोट मात्र आउने हो कि हौसेर नलाग्ने हो कि फेरि?
लाग्छ होला हौ
खै
यार। साँच्ची दिदी
हौ
ऊ बिर्सिनु त भएको छैन नि।
के चाहिँ हौ
अस्ति नि त्यो मैले खेतला सघाएकोहरू फेरि आजकोसँग 5 खेतला हुन्छ है,
बिर्सिन्छु जस्तै देख्छस् दिदीलाई, अझै थपेरै दिन्छु हौ। बित्थामा घुम मात्र ल्याएँ हेर्न, पानी नै पर्छ जस्तो लाग्यो ल्याएको, परेन। खैले यता राख्छु, पऱ्यो भने अहिले म तानिदिन्छु।
पर्छ होला। यो पनि सबै छुट्याउँदैछ, छुट्याइदिनु।
छैन अहिले यतै राख्छु, यो तान्नुपर्छ।
के गर्दैछौ त?
होइन यहाँ बसिराखेको छु हौ। होइन यस्तो पानी पर्दा पर्दै झरी बादलमा के पो खनेर आइछ हौ नानी?
होइन हौ तुम्मा, ऊ यहाँ पारी नेवार गाउँमा नि हिजो एउटा बाछा मरेछ के, अनि पुरी पठाएछ, अनि खेर जान्छ हौ त्यसको छाला भनेर अघि बिहानै गएर खनेर निकाल्दै गरेको, मलाई त खेदायो पो तुम्मा। त्यो
त्यो मरेको बाछा ल्याउँदा त हुने थियो त, किन खेदायो?
खै त्यो मरेको बाछा किन लोभ गरेको, दुई तिनवटा च्याब्रुङको दुमदुमे त हुन्छ होला भनेर आश गरेर गएको, कराउनु थाल्यो।
हेर्न नानी यतिखेर यी बिस्कुन लाउँछु भनेको थियो र पानी परेर बर्बाद भयो। अब के गर्नु,
मलाई त उहाँ खोल्सादेखि कुटेको पानीले।
अब के गर्नु यस्तो?
अब तुम्माले भनेको जस्तै एउटा गाई ल्याएर पाल्नु पर्यो तुम्मा।
त्यसो गर्दै जित्छ बरु के त्यो मान्छे मुलाले मरेको सिनुवार खोजिनु हो, आफै पालेर भइहाल्छ त अनि।
अन्त हौ तुम्मा अब के गर्नु, यहाँ अब भोर आभोरमा बिहेहरू हुँदा यसो नयाँ घरहरू बन्दा अब च्याब्रुङ बनाउनै पर्यो, बजाउनै पर्यो, खै कसैले बुझ्ने होइन।
होइन यो लिम्बूको हाम्रो संस्कृति हो नि त, अनि यो त चाहिने नै हो नानी। त्यस्तो गर्ने मान्छे हुँदा मात्रै पो, नभए त बनाउँदैन यहाँ त, त्योहरू याद गर्दैन मेरो घरको छोराछोरीले त भन्दै।
खै बिस्तार सिक्छ होला नि हौ तुम्मा, अब अहिले दुःख बुझेको छैन, अब बिस्तारै दुःख बुझ्छ, संस्कार संस्कृति बुझ्छ नि हौ तुम्मा।
अब ल्याएर यहाँ च्याब्रुङ झुन्दै दिएको पनि थियो, खै बजाएर नाचेको देखिनँ।
माथि अब खै सुकाएको पनि देख्दिनँ दाजुले, फेरि थक्का परिजान्छ होला, ढुँडी पर्छ होला।
खै अब के गर्छ त्यो।
बेला बेला यसो घाम लागेको बेला सुकाउनु लाउनु है दाजुलाई।
ल ल ल ल
तुम्मा जाँड कस्तो छ हौ?
जहाँ ठिकै छ। के थुङ्गु भाइ खोरे थियो कि?
खोरेदेखि बाक्लो आबिरे ल तुम्मा, अलिकति बरु बाक्लो हो।
ल ल नानी ल ल।
होइन, खुकुरी र कोदालो त छैन त, खोइ।
ल हौ माथि घुमाउने तुम्माकोमा बिर्सेछु त हौ।
अनि छाला चाहिँ?
छाला ए अघि उतै पोलेर खाएर आएँ।
अच्ची, तिमी त कस्तो फरी हौ।
अब एउटा गाई ल्याएर आफै पाल्नु पर्यो हौ।
अरे होइन, अब दहीमै खाने विचार आयो कि क्या हो? जाँड छोड्ने अब? त्यसो हो भने त आजदेखि घरमा जाँड छिप्पिन्छ है।
त्यति साह्रो पनि नभन्न हौ, गाउँघरको मान्छेले सुन्दाखेरि आफूलाई खाने जस्तो देख्दैन, लाजै मर्नु। अब कति दुःख पाउँछु अनि छाला खोजिँदा। गाई ल्याएपछि त त्यहाँबाट बाछा बाछी जन्मिन्छ, अनि छाला खोज्नु जानु पर्दैन नि त, घरमै हुन्छ। त्यही भनेर पो त
त्यो पनि ठिकै हो, कति अर्काको खुट्टा ढोक्छौ, आफ्नै घरमा भए जस्तो हुँदैन। घाँस काट्ने त मै त होला नि।
अब घाँस खाने नै हुन्छ गाई। के घाँस खाने गाई ल्याइदिउँ त साथी?
धेरै जे पाइ त्यही नबोला है, अहिले जगट्याएर मारिदिन्छु नि।
बारेमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
एउटा काम हुन्छ।
खप्छ कि लु, धुवाको ल्याउने खप्छ कि खप्दैन।
कान्छी के पो गर्दैछौ?
यहाँ हो भेना एकछिन उदी गरेको डोकोहरू चाहिँ लुकाएको त हेर्नु न यहाँ।
ए अँ, यो चोयाएको चिजलाई त धुवाँ खुवायो भने अलिक खप्छ भन्छन्।
अँ भेना भन्नु चाहिँ भनेको, यहाँ हेर्नु न लेस्नु नै पो सुन्दैन हौ भेना।
कान्छी साह्रो तिर्खा लाग्यो यो घाम चर्केकोले गर्दा त, पानी खाउ न हौ एक लोटा।
जाँड छानिदिन्छ, जाँडै खानु न भेना।
होइन कान्छी, म त अस्ति बिमारी भएर त्यहाँ सामान्य चेकअपमा गएको कि डक्टरले लगभग 5-6 महिना चाहिँ यो अल्कोहल चिज नखाने भनेको छ कि, म त 5-6 महिना लागि छोडेको छु, पानी नै खाउन ल।
के पो बिमारी भइहाल्नु भयो फेरि भेना चाहिँ?
खोइ कान्छी अलिक अल्छी लाग्ने, टाउको दुख्ने जस्तो थियो कि, चेकअपमा गएको त त्यसो भयो, त्यही भएर हो।
ए ल ल ल भेना ल।
के उसिन्दै रहेछ यो कान्छीले?
भेना बरु बियर पो खानुहुन्थ्यो कि?
हजुर होइन नि कान्छी, म सबै चिज छोडेको छु नि।
बियर पनि लिनु जानु भ्याएकै छैन हौ भेना। होइन भेना साह्रै पो खरिनु भएको रहेछ।
हो कान्छी, ऊ घाममा हिँडेर आएको त साह्रो तिर्खा लाग्यो। अनि कान्छी बियर पो सकेको छ, लिनु जानु भ्याएको छैन भन्दै थियो। एउटा बियरमा कति नाफा हुन्छ कान्छी?
त्यही 15 रुपियाँ नि हौ भेना।
अच्छा हेर, त्यो नाथे 15 रुपियाँमा कति साह्रो दुःख गरेको हौ। यहाँ मान्छे खोज, जिरी जा, होइन, हिँड्दै जानु हिँड्दै आउनु कति दुःख नाथो 15 रुपियाँको लागि। कान्छी अब यो रम बियर राख्नु छोड्नु हो, बरु त्यसको साटोमा यहाँ लोकल रक्सी बनाउनु, पहिला जस्तै अब अहिले पनि बनाइ नै राखेको छौ होइन।
अँ
अनि बरु त्यो चुन्दराकोतिर गएर 10-12वटा त्यो तोङ्बाको सेटहरू बनाउनु लाउनु होइन। अनि अब त्यो तोङ्बा बेच्नु, अब तोङ्बा खाइसकेर त्यो सिद्धाम हुन्छ होइन, त्यसले त सुँगुरले राम्रो पोस लाग्छ, सुँगुर त्यसले त राम्रो फस्टाउँछ त्यो त। अनि अब रक्सी बनाउँछौ, कट हुन्छ। अब यो फेरि सुँगुरको लागि कट चाहिँ एक नम्बर हो के खाना। यो कटले त सुँगुर त यति छिटो पोस्टिन्छ, बढ्छ। हुन त्यसरी अब तोङ्बा बेच्यौ होइन, अनि अब जहाँ रक्सी बनाएको त्यो अब कटहरूले त अब 2-4वटा सुँगुर हाल्नु। अनि अब तिमीले एउटा सुँगुरको पाठो 500मा ल्याउँछौ, अनि लगभग 6 महिना पाल्छौ भने होइन, अब तिनवटालाई 1500 परेको हुन्छ। अब लगभग लगभग 6 महिना 7 महिना अब यतिको चारो खुवाइले त होइन 7-8 महिनामा बेच्ने हुन्छ।
अँ हुन्छ नि भेना।
अनि त्यो चाहिँ एउटाको ल 3000 रुपियाँ गोटाले गयो भने पनि होइन, एउटाको 5000 त्यो कत्रो हुन्छ। ल हामीले कम्तीमा राखौँ 3000 राखौँ, 3000 9000 हुन्छ हेर त।
अँ अँ
अब 1500 लगानी गरेर 9000 हुन्छ। त्यो बियरको भन्दा त कहाँ हो कहाँ फाइदा हुन्छ। अनि फेरि यहाँ हाम्रो गाउँलेहरूलाई पनि त्यो अब बियर रम भन्दा पनि यहाँकै हाम्रो लोकल चिजहरूलाई नै अब अलिकति प्राथमिकता दिनुपर्छ के कान्छी।
अँ भेना म पनि त्यही पो गर्नु पऱ्यो अन्त। रम बियर फेरि त्यति बिक्री पनि हुने होइन होइन, यही जाँड रक्सी नै पो गर्नु पऱ्यो। भेनाले भनेको पनि राम्रै पो सल्लाह दिनुभयो भेना, अब म त्यही पो गर्नु पऱ्यो हौ भेना।
अब बियर खानेमा बेला बेला त होला हाम्रो घुमाउने माइलाहरू, अब यहाँको फेरि जो पायो त्यसले अब बियर खाँदैनन्, अब पाए त जसले पनि खान्छ नि होइन, तर अब याङले गर्छ अनि उनीहरूले त अब गाह्रो हुन्छ।
अँ त्यो अँ खाँदैन खाँदैन, यङले गर्दा यङले गर्छ।
अनि त्यसो त व्यापारीले त गाह्रो हुन्छ त। अनि महिनामा चाहिँ 4वटा बियर मात्रै गरेर के गर्नु होइन।
ए हो नि भेना। त्यो भेनाले तङ्बाको त्यो बनाउने कहाँ पो बनाउँछ होला नि त्यो?
ए कान्छीले देखेको छैन, यो त्यो ताङमायाको दोकानमा राखेको छ नि चुङ्दाराले, तर कान्छी नि त्यो तोङ्बाको यो सेट बनाउँदाखेरि चाहिँ नि त्यो दारको बनाउनु लाउनु ल, त्यो हतपत फुट्दैन क्या, त्यो बलियो हुन्छ।
अँ नि।
अनि टक्कसँगले माथि पनि पित्तलले बेरेको होइन, तल पनि बिचमा पनि, अनि बिचमा सिलाङ सागमा भएको पनि राख्नु पर्छ, राम्रो हुन्छ।
ए लु भेना, मलाई त केही थाहा छैन कि भेना, तपाईँ नै बन्दोबस्त गर्नु। बरु कति जे जति लागेको छ बरु म तपाईँलाई याङ दिन्छु कि, तपाईँ नै गरिदिनु ल भेना।
ल यसो गरौँ न त, म त्यहाँ त्यता गएको बेला त्यहाँ त्यो चुन्दारालाई भेट्छु अनि बुझ्छु, अनि 12वटा बनाउँ कि कतिवटा?
अँ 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 12वटा नि भेना।
ल त्यसो भए 11वटाको पैसा कति लाग्छ कान्छीले दिनु, एउटा चाहिँ भेनाको तर्फबाट सालीलाई उपहार स्वरूप।
होइन भेना।
ल एक दर्जने म त्यहाँ अर्डर चाहिँ गर्छु कि, अनि त्यो 12वटा भनेकोमा कान्छीले 11वटाको म एउटा, त राम्रो बनाउनु पर्छ ल, त्यो बरु महँगै परोस् कि, किनभने अब खानु आउनेहरूलाई पनि नि अब हेर्दाखेरि मजा होइन, त्यो पित्तलले बेरेको सिलान सागमाको भयो भने त्यहाँ खानु बस्नेहरूलाई पनि आनन्द आउँछ नि त, राम्रो देख्छ।
अँ हुन्छ। अँ
बरु त्यो अलिकति पैसा जाओस्, त्यसमा नगरौँ है कान्छी ल।
हुन्छ। होइन हुन्छ भेना, त्यो अघि भने नि पैसाको चाहिँ याङको चाहिँ ऊ नगर्नु, पिर नगर्नु, जति लागेको मै बेहोर्छु नि भेना।
ल ल ल कान्छी, त्यसको म जिम्मा लिन्छु है।
लु त्यो चाहिँ लु जिम्मा लिनु ल भेना।
ल ल
होइन 12वटैको त्यो जहिले भेना चाहिँ यता त्यता चाहिँ नगर्नु है धेरै।
होइन, भेनाको तर्फबाट एउटा हो।
होइन हौ कान्छी, के पो गर्दैछ हौ?
ए बस्नु नि यहाँ।
होइन, सुकेको मकै पो पोली खाँदैछौ कि क्या हौ कान्छी?
होइन दाजु, कोदोको बिहानमा पछौटे मकै थियो कि, त्यही भएर नि।
ए हौ, यो पछौटे मकै त साह्रै पो मिठो हुन्छ हौ कान्छी।
दाजु खानुहुन्छ?
हौ त्यो त सोधिरहनु पर्दैन हौ कान्छी।
हेर्नु न हौ।
अरे हौ गजबले पो पोलेछौ त हौ, आम्मामामा चारैतिर।
दाजु साँच्चै आजभोलि त कता पो व्यस्त हुनुहुन्छ हौ?
खै हौ कान्छी, यो व्यवहारले यस्तै गर्दो रहेछ हौ, कता र कता के के गर्दा गर्दै है। खै तिम्रो पनि यसो दिउँला भनेको यसपालि त उता पठाउँदै ठिक्क भयो हौ कान्छी।
ए होइन नि, भइहाल्छ नि हौ दाजु।
अब 2-4 दिन पर्ख है,
ए हुन्छ हौ दाजु अब।
बिचमा तिमीलाई गाह्रो साह्रो पऱ्यो भने भन्नु कि, त्यति त म यताउता मिलाइदिइहाल्छु नि।
ए हुन्छ नि अब गाउँघरमा त्यस्तो त। अनि साँच्चै दाजु, अनि विदेश त साँच्ची नै जाने नै हो?
अब कान्छी पनि अब प्रोसेस त अन्तिम अन्तिम पुगिसकेको छ। अब धेरमा 2 देखि 3 महिनामा त माइलो कान्छी।
दाजु बाउआमा पो पाको भइसक्यो, यसो चिसो तातो दिने बेलामा नि तपाईँ गइहाल्नु हुने रहेछ। अब यसो जाने नै हो भने चाहिँ यसो भेटी गरेर गएको भए हुन्थ्यो, चिसो तातो दिने त हुन्थ्यो नि जे जस्तो भए पनि।
अब कान्छी कुरै बुझ्दैन हो। अब बिहे गऱ्यो भने त अनि मेरो आइडी त अखल बिन्दाङ भइहाल्छ नि। उता दाजु भाउजूले चाहिँ क्या आइडी भनेको चाहिँ आइडीवाला केटीसँग बिहे गर्नुलाई पो उता गएको त कान्छी।
ए त्यस्तो पो कुरा त।
अनि अब कहाँ म अब बाबा आमालाई धेरमा उता गएको त 5-6 महिनामा त म झारिहाल्छु नि तल। तर कान्छी यहाँ अब त्यतिन्जेलसम्म चाहिँ यसो दुख बिमार हुँदा अब तिमी नजिकै छौ, यसो हेरफेर चाहिँ गरिदिनुपर्छ है कान्छी ल। तिम्रो दुःख देखेको छु, पछि म छँदैछु नि हौ कान्छी।
हुनु त हो दाजु, हेर्ने गर्ने त भइहाल्छ कि दाजु, तर आफ्नो घरको भोको जस्तो हुँदैन नि त दाजु, म त हेरिहाल्छु त हौ।
त्यो त हो, तर अब मैले पनि बाबा आमाकै दुःख पछि होइन बुढेसकालमा जे जस्तो भए पनि अलिकति सुख दिउँ भनेर नै अब के गर्नु, गाउँमा बसेर हुँदैन कान्छी होइन। अब हङकङ गएपछि त अनि अब कमाइ पनि राम्रो हुन्छ, अनि आमा बाबुलाई पनि सुखमा राख्न सकिन्छ होइन त कान्छी?
ए दाजुको त त्यस्तो विचार रहेछ, त्यही भएर पो बिहे गर्नु नमान्नु भएको रहेछ। त्यत्तिकै गाउँको मान्छे तम्सेर हुन्छ त।
अनि अब कान्छीले पनि भर्खर बुझ्दैछौ। हैट।
दाजुको विचार।
दिलबर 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 ओ
रह, आज त पश्चिमदेखि नै पो घाम झुल्के क्या हो गएको नि? सधैँ त 11-12 बजी नउठ्ने मान्छे अघि बिहानै कुदिँदैछस् त,
के को आजकल त म जहिले उठ्छु नि बिहान।
कि रातभरि सुतिनस्? को नि है मान्छेले कुरा गरेको सुन्दा त को हो को हो नचिनेको केटाहरूसँग हिँडिन्छ सरे।
के को हिँड्छ हौ? अघि बिहान यत्रो भारी घाँसको भारी बोकेर मेरो पाडालाई यति यति घाँसे लगाइदियो। भोलि दिउँसो पनि चाहिन्छ नि त होइन? मलाई घरमा पेवा पाडा दिएको छ क्या,
ल्या दिन्छ त छोरी मान्छे र पेवा दिन्छ बित्थामा।
किन दिँदैन हौ? छोरा भने पनि छोरी भने पनि क्याप्टेन वीरजङको एक्लो नाति त दिइहाल्छ नि। अब त्यो पाडा काटेर दसैँमा होइन, त्यहाँदेखि आएको पैसा बोकेर म्याङलुङ बजार गएर मेन्छासँग खतरा गफ हान्ने यस्तो प्लान छ नि मेरो।
के त्यो बित्थामा त्यत्तिकै पैसा फ्याल्नु? बरु यहाँ एउटा पालाम म पनि गाउँछु भनेको अलि यसो अलिअलि सहयोग गर्न।
हुँदैन केटा, तेरो स्वर त नि त्यो रेडियोमा पनि बे मे टाइपको आउँछ होला है। म चाहिँ दिन्न,
भोलि पर्सि हेर रेडियोमा मेरो पालाम सुनेको बेला त आफै छक्क हुन्छ।
सुन्नु पनि परेको छैन,
दिइन अनि त्यो बेकारमा त्यो खाएर एकछिनमै सक्नुभन्दा त तैँले अलिकति दिस् भने मलाई काम लाग्छ। म त राम्रो काम गर्नु आँटेको, अरूले पनि अलिअलि दिने भएको छ हौ गगुने। अनि मैले पनि त्यो खेतला गएकोहरू अलिअलि जमाएर राखेको छु। दिइन नि अलिकति त पनि।
दिन्न हौ, हुँदै हुँदैन नि। जोस आउने गीत गाउँछस् भने चाहिँ ओके, त्यस्तो अल्छी लाग्ने गीत चाहिँ म चाहिँ
होइन कान सुन्दैनस्? घाँटी सुकिसक्यो, छिटो गर्न हौ।
होइन कस्तो कुरा नबुझेको हौ, पानी सारेर खाऊ आउन्जेल।
होइन एक बटुको जाँड के साह्रो लोभ गरेको? एक बटुको जाँडले कति चाहिँ घाँस छ हौ? छिटो छान्न
होइन जाँड कलिलो छ देख्दौ न, छिपेको यति दिन्छ। इष्टमित्र आउँदाखेरि चाहिँ के दिनु? गाग्रीको पानी सारेर दिनु?
जा ल, एक लोटा पानी लिएर।
होइन त्यति साह्रो तिर्खा लागेको कि? जाऊ लालकान्छीकोमा गएर खाएर आऊ।
हो कहिले कहिले त त्यसो पनि भन न हौ, राम्रो मुखले खानु जाऊ भन, बेकारमा आरिस गर्छ भने
अब छोरी मान्छेको मन हो, आली आली आरिस त लागिहाल्छ नि।
नचाहिँदो।
मलाई पनि यति यति ल्याइदेऊ है।
ल ल,
तँ त हाम्रो नयाँ घर पनि हेरेर आउनु है।
तैँले भनिबस्नु पर्दैन हौ, मलाई पनि थाहा छ त्यस्तो कुराहरू।
भाइ खेताला धेरै पो छन् कि?
छ नि दिदी 5-7 जना। लु दिदी अलिक ड्रम चाहिँ छिटो गरिदिनु नि हौ, हतार हतार पो छ।
ए ल ल भाइ हुन्छ, ल ल म यहाँ आउँदैछु नि।
हाम्रो चाहिँ जाँड बिना चाहिँ केही नहुने नि भाइ।
हो नि दाजु।
खेतला पातला पनि त्यही जाँड, पाहुना आउँदा पनि त्यही जाँड।
अन्त
लु भाइ, लु यो चाहिँ ठ्याक्कै 500 रुपियाँ ल भाइ ड्रमको।
ए हुन्छ हुन्छ दिदी हुन्छ।
ल ए दाजु यतै पो सर्नुभयो कि क्या हो?
अनि यताबाट आउँदा यतै सरिन्छ र कान्छी?
होइन नि म त नि।
अब दुःख गरेर बनाएको घर मक्किन्छ भनेर यसो धुवाँ सुवाँ लाएर आएको।
ए
अनि ड्रमै उठाउनु आँट्यो, के हो यस्तो, के छ त्यस्तो?
छ नि दाजु, अब यसको हल्का
पछ्याउनु पर्छ कि क्या हो?
नपछ्याउँ होला हौ दाजु।
ए
लु दिदी पैसा चाहिँ अब एक दुई दिनमा मिलाउँ है।
हुन्छ दाइ। ए हुन्छ हुन्छ
के जङ्गलको काम सुरु भयो कि?
अहो दाजु, अब दसैँ पनि लाग्नु आँट्यो कि, अब दसैँभन्दा अगाडि नै यसो जङ्गलको कामहरू सकौँ भनेर नि हो।
ए ल ल ल, हौ लु, खेतला चाहियो भने भनौँ है।
ल ल दाजु, लु म चाहिँ लागेँ।
हुन्छ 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 भाइ। ए दाजु, दाजुकोमा अलैँची छराउन आउँ भन्दा पनि बगान बन्दकी राखिहाल्नु भएछ।
अब के गर्नु हौ कान्छी, दाजुले जङ्गल मङ्गल मन पर्दैन, जुका लाग्छ भनेर सिकसिकको मान्छ, के गर्नु
हौ धेरै छड्केन अन्त केटा। पछि नि म हङकङ पुगेर 50 तला बिल्डिङको माथिबाट नि पछाडि निलो समुद्र आउने फोटो खिचेर पठाइदिन्छु कि, अनि हेर्दै बस।
भयो दाजु, त्यस्तो समुद्र हेर्नु परेन मलाई, मलाई यही गाउँघरै प्यारो लाग्छ।
हेरौँ न तेरो लेडी ढिपी पनि कहिलेसम्म चल्दो रहेछ।
के गर्नु दाजु, अहिलेसम्म भातै खाएको छु त।
आफ्नो आफ्नो विचारको त हो।